Sine omega t minus kx भन्ने इक्वेसनको बारेमा कुरा गरेका थियौँ। जसको छुटेको छ त्यसको लागि पनि काम लाग्ने कुरा भन्दैछु म। जसको छुटेको छ त्यसले पनि एकचोटि हेर्नु होला। यो इक्वेसनमा मैले भनिहालेँ, पार्टिकल भेलोसिटी निकाल्नु पर्यो भने, पार्टिकल भेलोसिटी चाहियो भने v is equal to r omega र पार्टिकल एसेलरेसन चाहियो भने, a is equal to minus r omega square। यो पार्टिकल भेलोसिटी, यो पार्टिकल एसेलरेसन। अनि वेभ भेलोसिटी चाहियो भने, वेभ भेलोसिटी भन्यो भने v is equal to omega by k चलाउनु होला। यो भनेको ल्याम्डा एफ पनि हो र एसेलरेसन चाहिँ वेभको जिरो हुन्छ भनेर मैले अस्तिको लेक्चरमा यो कुरा बुझाइसकेको छु। यो भइसकेको छ वेभ एसेलरेसन है, वेभ एसेलरेसन हैन, ठिक छ। हो, म्याक्सिमम हो, यो दुवै म्याक्सिमम हो, यो पनि म्याक्सिमम हो, मिनिमम त जिरो भइहाल्छ, यो पनि म्याक्सिमम हो, ठिक छ। अब हामी अस्तिको क्लासमा यति कुरा सिद्धाइसकेका छौँ, मैले यति नै भने। अब आज म फर्मुलाको भेलोसिटी कन्स्ट्यान्ट हुन्छ नि त, जहिले पनि भेलोसिटी कन्स्ट्यान्ट भएको भएर एसेलरेसन जिरो हुन्छ। आर भनेको एम्प्लिच्युड हो। अब हेर्नुस्, यो क्वेसनमा तपाईलाई म्याक्सिमम पार्टिकल भेलोसिटी, मैले अघि नै भनेको छु r omega, maximum particle velocity is भनेको is equal to 4 times wave velocity, wave velocity भनेको omega by k। Maximum particle velocity is 4 times wave velocity हो। ओमेगा ओमेगा क्यान्सल भयो, आर भनेको एम्प्लिच्युड तपाईलाई यहाँ why not दिएको छ, so y naught is equal to 4 upon k भनेको 2 पाई बाई ल्याम्डा।
वेभ नम्बर तपाईलाई थाहा छ, के भनेको 2 पाई बाई ल्याम्डा हो। यसलाई सल्भ गरिदिनुहोस्, 2 सँग 2 क्यान्सल हुन्छ, यसलाई सल्भ गर्नुहोस्। Option D is the correct option. Next question. हो, 1.6 पाई हो है, त्यो 1.6 हो, यो 1.6 पाई। यो क्वेसनमा तपाईहरुलाई path difference 40 cm is equal छ। मैले अस्तिको क्लासमा 2 pi by lambda times x is equal to phi भनेर पाथ र फेज बीचको रिलेसन पढाइसकेको छु। हो, फेज डिफरेन्स र पाथ डिफरेन्स बीचको रिलेसन मैले अस्तिको क्लासमा पढाइसकेको छु, हो कि होइन? त्यसो भए 2 pi by lambda times x भनेको पाथ डिफरेन्स 40 cm 0.4 metre, यसैमा लानुस्, 40 cm भनेको 0.4 मिटर इन्टु के भयो त 1.6 पाई, 1.6 पाई, पाई र पाई क्यान्सल गर्नुहोस्, यहाँबाट lambda is equal to 1/2 आउँछ, हाफ आउँछ। अब तपाईँलाई फ्रिक्वेन्सी सोधेको हुनाले frequency is equal to V by lambda, V भनेको 330 गिभन छ, ल्याम्डा भनेको 1/2, so 660 hertz is our answer. धेरैजनाको एन्सर मिलेको छ, अप्सन बी करेक्ट छ तपाईँहरूले लेख्नुभएको। हामीले योभन्दा अघिल्लो क्लासमा लङ्गिचुनल वेभ र ट्रान्सभर्स वेभ भनेर भनेका छौँ। लङ्गिचुनल वेभ र ट्रान्सभर्स वेभ पढाइ भइराखेको छ। म आज तपाईँहरूलाई त्यही लङ्गिचुनल फर्स्टमा लङ्गिचुनल अनि त्यसपछि हामी अर्को क्लासमा ट्रान्सभर्समा जाउँला। आज लङ्गिचुनल वेभको बारेमा पढौँ। पाथ डिफरेन्स 40 cm use गरिनँ मैले अघि, 0.4 मिटर। ल अब हेर्नुहोस्, आज हामी छौँ भेलोसिटी अफ लङ्गिचुनल वेभमा। Velocity of longitudinal wave. तपाईहरुले क्लास 12 मा लङ्गिचुनल वेभको भेलोसिटी भनेको एउटा इलास्टिसिटीमा डिपेन्ड गर्छ, एउटा लङ्गिचुनल वेभको भेलोसिटी डेन्सिटीमा डिपेन्ड गर्छ, हैन?
साउन्डको भेलोसिटी एउटा मिडियमको इलास्टिसिटीमा र एउटा डेन्सिटीमा डिपेन्ड गर्छ भनेर, दुईटा टर्ममा डिपेन्ड गर्छ भनेर तपाईँले पढेर आइसक्नु भएको छ। अनि डिपेन्ड त गर्छ, तर डाइरेक्ट कि इन्भर्स भनेर पत्ता लगाउनुको लागि यक्स र वाइ दुईटा डाइमेन्सनहरू लेखेका थियौँ हामीले, याद होला। अनि यो यक्स र वाइ भनेको डाइरेक्टली प्रोपोर्सनल हो कि इन्भर्सली? यदि पोजिटिभ आयो भने डाइरेक्टली प्रोपोर्सनल हुन्छ, यक्स र why negative आयो भने इन्भर्स हुन्छ। त्यसो भए यो दुइटालाई मिलाएर V equal to root under under root E by rho, elasticity र डेन्सिटीमा डिपेन्ड गर्छ भनेर हामीले भनिसकेको छौँ, होइन? लङ्गिचुडनल वेभको भेलोसिटी एउटा इलास्टिसिटी एउटा डेन्सिटीमा डिपेन्ड गर्छ, ई बाई रो। ल, मैले त्यही नै लेखेँ, लङ्गिचुडनल वेभको velocity E by rho elasticity र डेन्सिटीमा डिपेन्ड गर्दो रहेछ। त्यो डेन्सिटीलाई इनर्सिया पनि भनिन्छ, याद गर्नु होला है। इनर्सिया भनेको मास बाई भोल्युम, मास, होइन? अब तपाईहरुलाई थाहा छ कि लङ्गिचुडनल वेभ है, लङ्गिचुडनल वेभ सलिडमा पनि ट्राभल गर्छ, लङ्गिचुडनल वेभ लिक्विडमा पनि ट्राभल गर्छ र लङ्गिचुडनल वेभ ग्यासमा पनि ट्राभल गर्छ। तिनटै मिडियममा लङ्गिचुडनल वेभ ट्राभल गर्छ हो, सलिडमा, लिक्विडमा र ग्यासमा। अब त्यसो हो भने लङ्गिचुडनल वेभको स्पिड सलिड, लिक्विड र ग्यास मध्येमा सबभन्दा फर्स्टमा हामी जाउँ सलिडमा, हैन? अब सलिडको केसमा के हुन्छ त भन्दा सलिडमा कुन इलास्टिसिटी हुन्छ? यो ई को काम, इलास्टिसिटीको काम सलिडमा केले गर्छ? यङ्स मोडुलस अफ इलास्टिसिटीले गर्छ। सलिडमा यङ्स मोडुलस अफ इलास्टिसिटी हुन्छ भनेको सलिडमा स्ट्रेस दिँदा लेन्थ चेन्ज हुन्छ सिग्निफिकेन्टली, चाहिँ सिग्निफिकेन्ट हेरेको है। जस्तै तपाईले एउटा वायरमा, तारमा, कुनै एउटा कप्परको तारमा लोड झुन्ड्याइदिनु भयो भने त्यसको लेन्थ हल्का चेन्ज हुन्छ, बढ्छ। लोड थप्दै जानुभयो भने त्यसको लेन्थ बढ्दै बढ्दै जान्छ भनेपछि स्ट्रेस दिँदा लेन्थ चेन्ज भयो है। त्यसलाई के भन्छौँ त हामी? यङ्स मोडुलस अफ इलास्टिसिटी भन्छौँ। त्यसपछि हाम्रो फर्मुला के हुने भयो त भन्दा root under Y by rho हुने भयो। लङ्गिचुडनल वेभको भेलोसिटी सलिडमा भन्यो भने why by रो हुने रहेछ, Young's modulus of elasticity Y भनेको, हैन? अब हामी लिक्विडमा जाउँ। लिक्विडमा कुन इलास्टिसिटी हुन्छ? लिक्विडमा पनि यङ्स मोडुलस अफ इलास्टिसिटी नै हुन्छ। So V equal to root under Y by rho नै हुने भयो। सरी, बल्क मोडुलस भनेको यङ्स भनेको छु मैले, बल्क मोडुलस है, तपाईहरुलाई थाहा छ यो लिक्विडमा बल्क मोडुलस अफ इलास्टिसिटी हुन्छ, हैन? सो हाम्रो फर्मुला के हुने भयो त? इलास्टिक फ्याक्टरको ठाउँमा हामीले बल्क युज गरौँ। So bulk modulus of elasticity, so B by rho हुने भयो है। के को केसमा? लिक्विडको केसमा है। ग्यासमा कुन इलास्टिसिटी हुन्छ? ग्यासको केसमा इलास्टिक फ्याक्टरको काम बल्क मोडुलसले गर्छ। So V equal to root under यसमा पनि बी बाई रो नै हुने भयो, सलिड, लिक्विड र ग्यासमा हो। अब एउटा कुरा म तपाईहरुलाई भन्छु, तपाईहरुलाई थाहा होला कि यङ्स मोडुलसको अर्डर कति हुन्छ? 10 टु the पावरमा चाहिँ, 10 टु the power मात्र भने हुन्छ, अगाडिको भन्नु पर्दैन हो। 10 टु the पावरमा 11 हुन्छ भाइ है, 10 टु the power 11 है। सलिडको डेन्सिटीको अर्डर 10 पावर 11 को अर्डरमा हुन्छ है। अनि सलिडको डेन्सिटीको अर्डर कति हुन्छ? सलिड भनेको सपोज आइरनलाई मान्ने हो भने आइरनको डेन्सिटी 8000 छ, त्यही भएर सलिडको डेन्सिटीको अर्डर 10 पावर 3 को अर्डरमा हुन्छ, 1000 को अर्डरमा हुन्छ। सो 3 माथि गयो, 8 भयो, 8बाट रुट बाहिर निकाल्दा 4 भयो, so 10 power 4 meter per second भयो है। त यसको फिजिक्स के हो? हामीले के बुझ्न खोज्यौँ त यो डेरिभेसनबाट भन्दा लङ्गिचुडनल वेभ भनेको साउन्ड वेभको भेलोसिटी सलिडमा 10,000 को स्पिडले कुद्दो रहेछ। एक सेकेन्डमै 10,000 मिटर पर सेकेन्डको स्पिडले सलिडमा साउन्ड कुद्दो रहेछ भन्ने कुरा थाहा भयो, हैन? जबकि तपाईहरुलाई थाहा छ कि साउन्डको भेलोसिटी एयरमा, यो रुममा मैले बोलिरहँदा साउन्डको भेलोसिटी एयरमा चाहिँ, यो ग्यासमा चाहिँ तपाईहरुलाई थाहा छ यो 332 मिटर पर सेकेन्ड हुन्छ भन्ने कुरा तपाईहरुलाई थाहा छ हो।
त सलिडमा ग्यासमा कम्पेयर गर्ने हो भने ग्यासमा भन्दा सलिडमा 100 गुणा छिटो कुद्दो रहेछ, 100 टाइम्स फास्टर। किनभने अब ग्यासमा 332 को अर्डर छ र सलिडमा के छ भने त्योभन्दा 100 गुणा फास्ट, किन 10,000 भनेको त 100 टाइम्स फास्टर भयो नि त। त्यसरी बुझ्नु पर्यो है। अब आयो कुरा लिक्विडको केसमा हेरौँ। लिक्विडमा बल्क मोडुलसको अर्डर कति छ? 10⁹ को अर्डरमा हुन्छ है। अनि लिक्विडको डेन्सिटी भनेको पानीको त 1000 छ, त्यही भएर मैले 3 नै लेखेँ। यो 6 हुन्छ, 6बाट रुट बाहिर निकाल्दा 3 मिटर पर सेकेन्ड। के बुझ्यो त? हैन, लङ्गिट्युडनल वेभ भनेको साउन्ड वेभ लिक्विडमा 1000को स्पिडले कुद्दो रहेछ हैन, सलिडमा 10,000को स्पिडले कुद्दो रहेछ, ग्यासमा 100को स्पिडले कुद्दो रहेछ। भनेपछि सबभन्दा फास्ट त सलिडमै कुद्दो रहेछ साउन्ड, हेर्नुहोस् त 10,000को स्पिडले कुद्दो रहेछ, त्योभन्दा स्लो लिक्विडमा आउँदो रहेछ, ग्यासमा त सबैभन्दा स्लो रहेछ है। हामीलाई के बुझ्नु पर्यो? सलिडमा सबभन्दा फास्ट, त्योभन्दा कम लिक्विड, सबभन्दा कम चाहिँ ग्यासमा कुद्दो रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ। अब यो आफैमा पनि एउटा एमसिक्यू क्वेसन हुन सक्छ। तपाईहरुले सलिड, लिक्विड र ग्यासको टर्ममा क्वेसन आयो भने त्यही अनुसार सल्भ गरिदिनु होला। ल, यो एउटा हामीलाई एउटा क्वेसन यहाँनिर भयो। ठिक छ। म अब अलिकति अगाडि बढौँ। तपाईहरुले क्लास 12 मा साउन्डको स्पिड निकाल्नको लागि न्युटन्स आइडिया र लेप्लास करेक्सन पनि पढ्नु भएको छ। सो हामी आज एकचोटि म तपाईहरुलाई है न्युटन्स फर्मुला र लेप्लास करेक्सनको बारेमा पनि अलिकति कुरा गर्न चाहन्छु। सो भेलोसिटी अफ साउन्डको लागि सबभन्दा फर्स्टमा न्युटन्स आइडिया हैन, न्युटन्स आइडिया र अर्को छ लेप्लास करेक्सन हो, Newton's idea and Laplace correction. अब न्युटनको कन्सेप्ट कस्तो हो त हैन? यो हाम्रो साउन्डको सोर्स भयो। साउन्ड वेभ अगाडि बढ्दै जाँदा हैन, साउन्ड वेभ अगाडि बढ्दै जाँदा अब कतै कम्प्रेसन हुन्छ एयर मोलिक्युल्सहरू भने कतै के हुन्छ, रेयरफ्र्याक्सन हुन्छ। ठिक छ, कतै कम्प्रेसन कतै रेयरफ्र्याक्सन। कम्प्रेसन भएको ठाउँमा मोलिक्युलहरू एकै ठाउँमा खाँदिन्छ, न्युटनको आइडिया है। कम्प्रेसन भएको ठाउँमा मोलिक्युलहरू एकै ठाउँमा खाँदिन्छ, त्यसले गर्दा त्यहाँ हिट इभल्भ हुन्छ। यो कोलिजनले गर्दा, एयर मोलिक्युलको कोलिजनले गर्दा त्यहाँ हिट जेनेरेट हुन्छ र यो जेनेरेट भएको हिट बाहिर सराउन्डिङतिर जान्छ र टेम्परेचर कन्स्ट्यान्ट हुन्छ, टेम्परेचर चेन्ज हुँदैन। ठिक छ। अनि जुन पोइन्टमा रेयरफ्र्याक्सन भएको छ त्यहाँ मोलिक्युलहरू पर पर फेरि पनि टेम्परेचर यहाँ जति छ यहाँ पनि त्यति नै कन्स्ट्यान्टै मेन्टेन हुन्छ। सो टेम्परेचर कन्स्ट्यान्ट हुन्छ भनिसकेपछि यो प्रोसेस के हो त? आइसोथर्मल प्रोसेस हो हैन। टेम्परेचर कन्स्ट्यान्ट हुने प्रोसेस भनेको आइसोथर्मल प्रोसेस हो। सो के बुझ्यो? Compression and rarefaction is isothermal process, that is temperature constant process. Isothermal process हैन। तपाईहरुलाई थाहा छ कि आइसोथर्मल प्रोसेस भनेको स्लो प्रोसेस हो। मलाई तपाईहरु आइसोथर्मल प्रोसेसको एउटा इक्जाम्पल दिन सक्नुहुन्छ हाम्रो डेली लाइफमा? हाम्रो डेली लाइफमा आइसोथर्मल प्रोसेसको इक्जाम्पल के होला?
आइसोथर्मल प्रोसेसको इक्जाम्पल के होला? वाटर हो, दुइटै आइसोथर्मल हो। मेल्टिङ अफ आइस भनेको 0 डिग्री आइस 0 डिग्री वाटरमा जान्छ, आइसोथर्मल प्रोसेस भयो हो। र अर्को चाहिँ बोइलिङ अफ वाटर भनेको 100 डिग्री वाटर 100 डिग्री स्टिममा जान्छ, त्यो पनि आइसोथर्मल प्रोसेस भयो हैन? दुइटै आइसोथर्मल प्रोसेस भयो, ठिक छ। अब यो स्लो प्रोसेस हो, यसलाई रिप्रेजेन्ट गर्ने equation PV equal to constant हुन्छ, तपाईहरुलाई थाहा छ हैन? PV equal to constant हुन्छ। र यसलाई रिप्रेजेन्ट गर्ने इक्वेसन चाहिँ के हो नि? V equal to न्युटनको फर्मुला के हो? Under root P by rho, P rho भनेर सम्झिनु होला, एकदमै पी रो। र भ्यालु चाहिँ यसको 280 आउँछ, तपाईहरुलाई थाहा छ न्युटनले दिएको भ्यालु। पी र रोको भ्यालु हाल्दा क्यालकुलेटर थिच्दा 280 आउँछ हैन? यो भयो न्युटनको आइडिया। अब न्युटनले निकालेको जुन यो भ्यालु छ 280, यो एक्सपेरिमेन्टल भ्यालुसँग म्याच गरेन हैन? एक्सपेरिमेन्टल भ्यालुसँग यो म्याच गरेन। प्र्याक्टिकल गर्दा साउन्डको भेलोसिटी योभन्दा बढी आइदियो हो, योभन्दा बढी आयो। त्यसो भए प्र्याक्टिकल गर्दा साउन्डको भेलोसिटी योभन्दा बढी आइदियो, ठिक छ। अब त्यसो भए प्र्याक्टिकल योभन्दा बढी आएको मतलब के बुझ्नु पर्यो भन्दा अब यो कम्प्रेसन रेयरफ्र्याक्सन पनि एकदम फास्ट हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो, त्यही होइन त? यो भ्यालु बढी आउनु भनेको कम्प्रेसन रेयरफ्र्याक्सन पनि छिटो छिटो हुँदो रहेछ भनेर बुझ्नु पर्यो हो, यो फास्ट हुँदो रहेछ भनेर बुझ्नु पर्यो। अब कम्प्रेसन रेयरफ्र्याक्सन छिटो छिटो भयो भने त हिट एक्सचेन्ज गर्ने टाइमै हुँदैन, भनेपछि यसमा हिट एक्सचेन्ज हुँदैन भनेपछि एडियाबेटिक प्रोसेस भयो हैन? Compression and rarefaction is adiabatic process. Adiabatic process भनेको change in heat dQ is equal to 0. Compression rarefaction छिटो छिटो हुन्छ भनेपछि त हिट एक्सचेन्ज हुँदैन। हिट एक्सचेन्ज हुँदैन भने त्यो कुन प्रोसेस हुनु पर्यो? एडियाबेटिक प्रोसेस हुनु पर्यो। हाम्रो डेली लाइफमा एडियाबेटिक प्रोसेसको इक्जाम्पल थाहा छ? हो, bursting of tyre, bursting of balloon, very good है। यिनीहरू चाहिँ आइसोथर्मल प्रोसेसको इक्जाम्पलहरू, एडियाबेटिक प्रोसेसको इक्जाम्पलहरू हुन्। Bursting of balloon, bursting of tyre. अब तपाईहरुले प्रोपागेसन अफ साउन्ड वेभ पनि भन्न मिल्छ है। साउन्डको प्रोपागेसन पनि है के हो त भन्दा अब एडियाबेटिकै इक्जाम्पल हो भन्नुपर्छ तपाईहरुले है। गामा पी बाई, यो चाहिँ अब गामा पी बाई रो, यो चाहिँ पी बाई रो, यो चाहिँ गामा पी बाई रो है, ठिक छ। र भ्यालु कति आएको? गामाको भ्यालु 1.4 हाल्दा हामीले 332 निकालेर आएको छौँ। ल साउन्डको भेलोसिटी 332 मिटर पर सेकेन्ड। एक्सप्लोजनहरू पनि एडियाबेटिक प्रोसेसै भन्नु पर्यो है, एकदम इमिडिएट प्रोसेस हुन्छ, त्यहाँ हिट एक्सचेन्ज हुँदैन हैन। एकदम सडन प्रोसेसहरू, एकदम सडन हुने प्रोसेसहरू चाहिँ एडियाबेटिक नै हुन्छन्, तपाईहरुलाई थाहा छ यो कुरा। ल तपाईहरुलाई एउटा क्वेसन ओरली सोध्न चाहन्छु। ल, न्युटन्स फर्ममा लेप्लास करेक्सन गर्दा के चाहिँ करेक्ट हुन्छ है त? बुझ्नुभयो क्वेसन? साउन्ड ट्राभल गर्दा कुन चाहिँ चिज करेक्ट हुन्छ है त? एमा temperature remains constant, heat remains constant, both A and B, pressure and volume remains constant. Temperature, heat, both, pressure or volume. Very good. Heat remains constant. Heat constant हुन्छ, चेन्ज हुँदैन भने कन्स्ट्यान्ट हुन्छ त हो नि। यहाँ चेन्ज इन हिट जिरो भनेको कन्स्ट्यान्ट होइन, एक्सचेन्ज हुँदैन भनेपछि त कन्स्ट्यान्ट हुन्छ भन्न खोज्या त हो नि। त्यही हो नि त कुरा। ओके, अब तपाईहरुलाई साउन्डको भेलोसिटी टेम्परेचर कन्स्ट्यान्ट हुन्छ न्युटनले भनेको, तर फेल खायो नि त केटा, फेल खाएको त लेख्न पाइएन नि यार। ल, V equal to root under हामीसँग गामा पी बाई रो छ साउन्डको भेलोसिटी हैन, ठिक छ। एउटा यस्तै खालको फर्मुला तपाईहरुले क्लास 11 मा रुट मिन स्क्वायर स्पिड भनेर, आरएमएस स्पिड भनेर पढ्नु भएको छ। Root mean square speed, root mean square speed, जसलाई हामी सीआरएमएस स्पिड पनि भनेर भन्छौँ है। बाई रो, त्यो गामाको ठाउँ 3 सम्झेर जानुस् पुगिहाल्छ, अर्को त मिल्छ, पी बाई रो त उस्तै छ। रुट मिन स्क्वायर स्पिड तपाईँले क्लास 11 मा पढिसक्नु भएको छ। मैले फर्मुला मात्र रिकल गर्न खोजेको हुँ, किनभने यो दुईटा उस्तै उस्तै भएको भएर तपाईँहरूले सँगै पढ्नुहोस् भन्नको लागि सम्झिन सजिलो होला भनेर। अब अहिले पछि हामी साउन्डको भेलोसिटी टेम्परेचरको टर्ममा के लेख्छौँ? गामा आरटी बाई एम पनि लेख्छौँ साउन्डको भेलोसिटी टेम्परेचरको टर्ममा। त्यसो भए रुट मिन स्क्वायर स्पिड पनि लेख्नु पर्यो भने 3 आरटी बाई एम, गामाको ठाउँ 3 मात्र राख्दै पुग्छ, सम्झिन सजिलो छ दुवै है। अब यो पढ्नुको अर्को पनि फाइदा छ है। मैले के भने रे तपाईँहरूलाई, साउन्डको भेलोसिटी अब सीआरएमएस स्पिड लेख्नु पर्यो भने चाहिँ के गर्ने रे, गामाको ठाउँमा 3 पी बाई रो गरिदिने है। अनि यसको लागि सीआरएमएस लेख्नु पर्यो टेम्परेचरको टर्ममा भने चाहिँ के गर्ने रे, त्यो गामा आरटी बाई एमलाई 3 आरटी बाई एम गर्ने। कुरा बुझ्नुभयो नि? उस्तै उस्तै छ दुवै भनेर सँगै पढाइदिएको। तपाईँहरूलाई यो पढ्नुको अर्को एउटा फाइदा पनि छ। त्यो के फाइदा तपाईहरुको एन्सर अप्सन बी आएको छ। हेर्नुस् त, साउन्डको velocity C naught is equal to gamma P by rho, C भनेको root mean square speed 3 P by rho, divide हानिदिनुस्, P by रो र पी बाई रो उडिहाल्यो। So C naught is equal to C times gamma by 3 1 by 2। So option B is the correct option भयो, त्यही होइन त? ठिक छ, हामी अलि अगाडि बढौँ। अब म तपाईहरुलाई फ्याक्टर्स अफेक्टिङ भेलोसिटी अफ साउन्डतिर लैजान चाहन्छु। आरएमएस स्पिड भनेको लिक्विड र ग्यास सलिडको हुँदैन, ग्यासको मात्रै हुन्छ है। ल, अब साउन्डको भेलोसिटीमा कुन कुन फ्याक्टरले असर गर्छ त भनेर आज हामी पढ्दैछौँ। साउन्डको भेलोसिटीमा असर गर्ने पहिलो फ्याक्टर भनेको चाहिँ टेम्परेचर हो, हैन? तपाईहरुको master formula V equal to लेप्लासले दिएको formula gamma P by rho छ। यसमा हामीलाई टेम्परेचरको टर्म ल्याउनु छ आज। सबभन्दा फर्स्टमा त्यहाँ टेम्परेचर छैन। यसो हेर्दा टेम्परेचरमा डिपेन्ड नै गर्दैन कि जस्तो पनि देखिन्छ, तर हामी यहाँ टेम्परेचरको टर्म ल्याउन चाहिँ सक्छौँ। हामीसँग PV is equal to nRT भन्ने आइडल ग्यास इक्वेसन छ। प्रेसर, भोल्युम र टेम्परेचरको रिलेसन कुनै पनि ग्यासमा हो। अब यो रिलेसनबाट हामीले PV equal to nRT जुन रिलेसन हामीले देखेको छौँ, यसबाट हामीले के गर्न सक्छौँ भने PV equal to number of moles भनेको total mass by molecular mass हुन्छ, तपाईहरुलाई थाहा छ है। Total mass, number of moles भनेको total mass by molecular mass times के हुन्छ, आरटी भयो हो। अब PV by यमलाई तल ल्याइदिनुस्, मोलिकुलर मासलाई तल ल्याइदिनुस्, सरी टोटल मासलाई तल ल्याइदिनुस्, आरटी बाई यो क्यापिटल यम भनेको मोलिकुलर मास। अब भोल्युम बाई मास भनेको त 1 अपन डेन्सिटी हो है। त्यसपछि मैले यसलाई 1 बाई डेन्सिटी भनेको आरटी बाई यम लेख्न सक्छु। पी बाई रोको भ्यालु आयो। पी बाई रो भनेको के हुँदो रहेछ त, आरटी बाई यम हुँदो रहेछ। मैले भ्यालु पुट गर्न सक्ने भएँ यहाँ। त्यसपछि मेरो इक्वेसन कस्तो आउने भयो त भन्दा V equal to root under gamma RT by M आउने भयो। टेम्परेचर भएको फर्मुला यही नै हो। यसबाट के देखियो, फर गिभन ग्यासको लागि, एउटा पार्टिकुलर ग्यासको लागि V directly proportional to root T जस्तो देखियो, टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुने जस्तो देखियो। यसको मतलब के बुझियो त, V1 by V2 is equal to under root T1 by T2 जस्तो देखियो। क्यापिटल यम भनेको मोलिकुलर मास हो, स्मल यम भनेको टोटल मास हो।
अब V directly proportional to root टीको ग्राफ भनेको त straight line passing through origin जस्तो देखियो नि हैन? म तपाईहरुलाई एउटा कुरा भन्छु, यहाँ हेर्नुस्, यो फर्मुलाबाट एउटा क्वेसन गरिहेरौँ है त। तपाईहरुको एन्सर 33.33 केल्भिन आएको छ भने त्यो करेक्ट एन्सर हो। तपाईहरुलाई एउटा टेम्परेचर गिभन छ 27 डिग्री भनेको 300 केल्भिन भयो। अर्को टेम्परेचर कति होला भन्छ, T2 equal to what गर्नु पर्यो हैन। अब T1 मा जति भेलोसिटी थियो, T1 मा कति थियो थाहा छैन भने V मान्नुस्, T2 मा त्यसको 1/3 हुन्छ भने चाहिँ V by 3 हुनु पर्यो नि त। सो यसबाट के आयो त भन्दा V र V cancel भयो, 3 equal to root under 300 by T2 भयो। स्क्वायरिङ बोथ साइड गरिदिनुस्, T2 equal to 300 by 9 भयो, is equal to 33.33 Kelvin भयो हैन। ल अब हेर्नुस्, तपाईहरुले V1 by V2 is equal to under root T1 by T2 भन्ने जुन फर्मुला छ, यो फर्मुलालाई हो डिग्रीमा चेन्ज गर्नै पर्छ है। टेम्परेचर, ग्यासको टेम्परेचर जहिले पनि केल्भिनमा गर्ने, सोध्नै पर्दैन है, केल्भिन स्केलमै हुन्छ ग्यासको टेम्परेचर अलवेज, डिग्रीमा राखिँदैन। अब यो फर्मुलालाई तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ, V1 by V0 is equal to under root T1 by T0 भनेर पनि लेख्न सक्नुहुन्छ। T0 को टर्ममा, 0 डिग्रीको टर्ममा, 0 डिग्रीमा साउन्डको भेलोसिटी कति हुन्छ त? 332। यो 0 डिग्री, यो 0 डिग्रीको भेलोसिटी 332, दुईटा त नोन भयो अब हामीलाई। त्यसो भए V1 by V0 भनेको 332 राखिदिनुहोस्, 332 is equal to root under 273, यो T1 को T1 भइहाल्यो हो।
ठिक छ। 332 हो। कतिमा? 0 डिग्रीमा भनेको 273 केल्भिनमा, 0 डिग्री सेल्सियसमा साउन्डको भेलोसिटी 332। ल अझै पनि तपाईँलाई दुईटा त अननोन नै भयो हो, अझै पनि तपाईँलाई दुईटा त अननोन नै भयो, V1 र V2 भनेको T1, V1 र T1 त तपाईँलाई अननोन छ। ल यसो गरौँ, T1 is equal to 1 degree Celsius, यो चाहिँ सपोज गरौँ, लेट से डिग्रीमा चेन्ज गर्नु पर्दैन लाटा, यो केल्भिनमै अप्सन दिएको हुन्छ, केल्भिनमै चेन्ज गरेर राख्ने हो एन्सर। ल अब एकछिन हेरौँ, यहाँ हेर्नुहोस्, T1 मैले 1 डिग्री सेल्सियस सपोज गरेँ, किनभने अघि 0 डिग्री पनि जिरोबाट टेम्परेचर 1मा पुग्यो भने भेलोसिटी पनि कति पुग्दो रहेछ निकाली हेरौँ। V1 by 332 is equal to 273, यो 274। यसलाई सल्भ गरिदियो भने V1 is equal to 332.61 meter per second आउँछ। यसलाई सल्भ गर्यो भने त V1 minus V नटको डिफरेन्स त 0.61 meter per second आउँदो रहेछ नि त, हैन? यसबाट त त्यही देखियो। त के बुझ्यो? टेम्परेचर 1 डिग्री राइज भयो भने, 1 डिग्री राइज भयो भने साउन्डको भेलोसिटी पनि है, टेम्परेचर 0 डिग्रीबाट 1 डिग्रीमा बढ्यो भने साउन्डको भेलोसिटी पनि 0.61 ले बढ्दो रहेछ। त्यही त बुझ्यो होइन? For per degree rise in temperature, the velocity of sound is increased by 0.61 meter per second. हो, 0.61 ले के हुँदो रहेछ? चेन्ज हुँदो रहेछ। तपाईँहरूलाई यदि एमसिक्यूमा आयो भने, यो क्वेसन आयो भने गरिरहनु पर्दैन, 0.61 मा सिधा राइट हानिदिनुहोस्। एउटा क्वेसन गराउन चाहन्छु। ल तपाईँहरूको एन्सर एकदम करेक्ट छ। हो, सबभन्दा पहिला त यहाँ टेम्परेचर चेन्ज निकाल्नुहोस्। चेन्ज इन टेम्परेचर भनेको 27 माइनस माइनस 13 भनेको 40 डिग्री टेम्परेचर चेन्ज भइरहेछ। त्यहाँ राम्रोसँग हेर्नुहोस्, टेम्परेचरको चेन्ज 40 डिग्री भइरहेछ। 27 र माइनस 13 को बिचको डिफरेन्स भनेको 40 डिग्री हुन्छ।
अब यहाँ हेर्नुहोस्, 1 डिग्री टेम्परेचर चेन्ज भयो भने 0.61 इन्टु 40ले मल्टिप्लाई गरिदिनुहोस्, यो यसको भ्यालु 24.4 मिटर पर सेकेन्ड आयो। ठिक छ, ठिक छ है। ल अब हामी अगाडि बढौँ। हामी आज factors affecting velocity of साउन्डमा V is equal to root under gamma RT by एममा discuss गरिराखेका छौँ। मैले तपाईँलाई भी र टीको रिलेसनको क्वेसनहरू गराइरहेको छु आज है। चेन्ज इन टेम्परेचरलाई केल्भिनमा लानु पर्दैन भाइ। अब तपाईँले एउटा क्वेसन सोध्नुभयो, सर अहिले चाहिँ किन डिग्रीमै राखेको भनेर सोध्नुभयो। हेर्नुहोस्, चेन्ज टेम्परेचर चेन्जमा चाहिँ जहिले नि केल्भिन र डिग्रीको चेन्ज जहिले पनि सेम नै हुन्छ, त्यही भएर चेन्ज गरिरहनु पर्दैन है। ल चेन्ज भन्यो भने चाहिँ कहिले पनि नगर्ने, डिफ्रेन्समा चाहिँ एउटै हुन्छ भ्यालु जहिले पनि। अब हेर्नुहोस्, अब तपाईँले यहाँबाट सेम टेम्परेचरमा मोलिकुलर मासमा पनि डिपेन्ड त गर्छ नि त हो, भनेपछि V inversely proportional to molecular mass पनि त हुँदो रहेछ नि त होइन। टेम्परेचर सेम राखिदिनुहोस्, एउटै टेम्परेचर राख्नुहोस्, डिफ्रेन्ट ग्यासहरू लिनुहोस्। अब मासहरू फरक पऱ्यो भने चाहिँ साउन्डको भेलोसिटी त फरक पर्छ नि त। भनेपछि जस्तै तपाईँलाई हाइड्रोजन ग्यास दियो, नाइट्रोजन ग्यास दियो, अक्सिजन ग्यास दियो, क्लोरिन ग्यास दियो, हो चारवटा ग्यासहरू दियो। अब हामीलाई साउन्डको अब मोलिकुलर मास क्लोरिनको सबभन्दा बढी छ, त्यसरी यसमा चाहिँ सबभन्दा स्लो हुने भयो। एकदम सिम्पल कुरा यति नै भइहाल्यो होइन त। अब तपाईँलाई सपोज गरौँ एउटा हाइड्रोजन दियो, बीमा ड्राई आइस दियो, सीमा वाटर दियो र डीमा क्लोरिन ग्यास दियो। सपोज गरौँ ल नाइट्रोजन ग्यास दियो। ल सबभन्दा स्लो चाहिँ कुनमा जान्छ त? अब पढाइसकेको छु अघि नै, सलिड, लिक्विड र ग्यास मध्येमा सबभन्दा स्लो चाहिँ ग्यासमा हुन्छ। सो यहाँ ग्यासहरू दुईटा ग्यास छन्, यो दुईटै ग्यासमा सबभन्दा स्लो हुन्छ। सबभन्दा फास्ट भनेको सलिडमा हुन्छ। सलिड भनेको ड्राई आइस हो, ड्राई आइसमा चाहिँ सबभन्दा फास्ट हुन्छ, किनभने ड्राई आइस भनेको कार्बन डाइअक्साइडको सलिड फर्म हो। कार्बन डाइअक्साइडलाई चिस्यायो भने चाहिँ के हुन्छ त? सलिड बन्छ। भनेपछि ड्राई आइसमा सबभन्दा फास्ट हुन्छ। सबभन्दा स्लो भनेको हामीसँग के हुने भयो त? अब नाइट्रोजन ग्यास हुने भयो होइन। यसरी बुझ्नु पर्यो कुरा बुझ्दाखेरि। एउटा सजिलो क्वेसन गरौँ न। In hydrogen and oxygen. क्वेसनले भन्छ the correct relation is यसको करेक्ट एन्सर हुन्छ option A. V hydrogen to V oxygen is equal to root under अक्सिजनको मोलको मास 32 माथि, हाइड्रोजनको 2 तल, 16 हुन्छ, 16मा 2 निकाले 4 हुन्छ। सो अप्सन ए आउने भयो। ठिक छ। ल, आजलाई हामी यति नै गर्छौँ। अर्को क्लासमा म बाँकी क्वेसनहरू र अन्य कुराहरू, फ्याक्टर्स अफेक्टिङ प्रेसर, डेन्सिटीको कुराहरू गर्छु अनि ट्रान्सफर सूत्रतिर लैजान्छु। आजलाई हामी यति नै गरौँ। Okay, thank you everybody for today.